यहाँहरू सबैलाई स्वागत छ। फेरि पनि म अर्को भिडियो लिएर आएको छु। यो भिडियो सगरमाथा बारेमा छ, यो भिडियो प्रेमको बारेमा छ र यो भिडियो प्रेमको अभिव्यक्तिको बारेमा छ। 5364 मिटर उचाइको सगरमाथा आधार शिविरमा पुग्दाखेरि ट्रेकरहरूले कसरी प्रेम भाव व्यक्त गरिरहेका छन्, माउन्टेनियरहरूले कसरी प्रेम भाव व्यक्त गरिरहेका छन्, यसैको बारेमा कुराकानी गर्न आएको छु। ट्रेकरहरूले, माउन्टेनियरहरूले आफ्नो पतिको बारेमा, आफ्नो पत्नीको बारेमा, आफ्नो प्रेमीको बारेमा, आफ्नो प्रेमिकाको बारेमा र आफ्नो परिवारको बारेमा र आफ्नो साथीभाइको बारेमा सम्झना गरेर लेखेका विभिन्न लेखौटहरूलाई मैले यहाँ तपाईँ माझ ल्याएको छु। सन् 2019को अटम सिजनमा सगरमाथा आधार शिविर पुगेर यी तस्बिरहरू मैले खिचेको थिएँ र त्यही तस्बिरहरूमा आधार भएर यो भिडियो म बनाउन गइरहेको छु। कसै कसैले सगरमाथा आधार शिविरमा प्रेम व्यक्त गर्दै यस्तो लेख्नुभएको थियो, कसै कसैले त्यस्तो लेख्नुभएको थियो र कसै कसैबाट यस्ता कुराहरू देखियो र कसै कसैका चाहिँ भाषा नबुझे पनि यस्ता कुराहरू त्यहाँ देख्न पाइएको थियो। अर्थात् सगरमाथाको आधार शिविर नेपालको साहसिक पर्यटनको अर्थात् सगरमाथा आरोहणको आधार शिविर मात्र होइन, यो त प्रेम अभिव्यक्त गर्ने आधार शिविर पनि हो भन्ने कुरा मैले सगरमाथा आधार शिविर पुगेर पत्ता पाएको थिएँ। तपाईँले आधार शिविर पुग्दा के देख्नुभयो या आधार शिविर पुग्नु भएको छैन भने आधार शिविरमा प्रेम व्यक्त गर्ने कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ, आफ्नो कुरा कमेन्ट बक्समा लेख्नुहोला। Thank you so much.